ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ, जब हामीसँग विश्वास हुन्छ, प्राप्त गर्नको लागि उपचार हुन्छ भन्ने विश्वास हुन्छ, भाग 2। मानिसको रूपमा हामी यो गर्नेछौँ, त्यो गर्नेछौँ भनेर धेरै कुरा भन्न सक्छौँ, तर सधैँ हामीले भने जस्तै हुँदैन। हामी कसैलाई केही बाचा गर्छौँ, तर त्यसपछि हामी त्यो बाचा पुरा गर्न सक्दैनौँ। जब हामी केही गर्न खोज्दछौँ तब हाम्रो मनसाय धेरै राम्रो हुन सक्छ, तर यो हामीले कल्पना गरेको तरिकाले काम गर्दैन। हामी सबैसँग यो पक्कै पनि भएको छ, किनभने हामी सबै मानव हौँ। तर परमेश्वर कहिले त्यस्तो हुनुहुन्न। जब उहाँले केही भन्नुहुन्छ, यो सधैँ हुन्छ। उहाँले ब्रह्माण्ड र संसारलाई अस्तित्वमा बोल्नुभयो। जब उहाँले मानिसलाई आफ्ना प्रतिज्ञाहरू दिनुहुन्छ, ती सधैँ पुरा हुन्छन्। गन्ती 23:19 यसरी लेखिएको छ, परमेश्वर डाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा हुन्न र? र उहाँले बोल्नुहुने शब्दहरूले सधैँ फल फलाउँछ। यशैया 55:11 यसरी लेखिएको छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरको वचनले सधैँ उहाँले भन्नुभएको कुरा पुरा गर्छ। त्यसैले जब उहाँले भन्नुभएको कुराले उहाँले पठाउनु भएको काम गर्नेछ, हामी उहाँका कथनहरूको परिणामको बारेमा आश्वस्त हुन सक्छौँ। जब उहाँले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, हामी उहाँले भन्नुभएको कुरामा भर पर्न सक्छौँ। यसर्थ उदाहरणको रूपमा जब उहाँले आफ्नो वचनले निको पार्नेछ भनेर भन्नुभएको छ भने त्यो वचन अवश्य पुरा हुनेछ। भजन सङ्ग्रह 107:20 यसरी लेखिएको छ, उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। परमेश्वरका अन्य विशेषताहरू हेरौँ जसले हामीलाई उहाँको वचन बोल्दा उहाँको दृष्टिकोण बुझ्न मद्दत गर्नेछ। व्यवस्थाको पुस्तक 10:17 यसरी लेखिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भयोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस लिनुहुन्न। उहाँले रोमीहरूलाई पावलले लेखेको पत्र मार्फत यही कुरा दोहोऱ्याउनुभयो। रोमी 2:11 लेखिएको छ कि किनकि परमेश्वरले पश्चाताप गर्नुहुन्न। परमेश्वरले एक व्यक्तिलाई अर्को व्यक्तिको तुलनामा फरक सोच्नुहुन्न। एकजना अर्को भन्दा राम्रो वा बढी योग्य छैन। हामी सबैलाई परमेश्वरले समान रूपमा सोच्नुहुन्छ। यसको अर्थ यो पनि हो कि यदि हामीले उहाँलाई स्वीकार गर्नको लागि आफ्नै शक्तिमा कडा परिश्रम गर्यौँ भने उहाँले हामीमध्ये एकलाई बढी मन पराउनुहुने छैन। परमेश्वरले हामीलाई यो पनि भन्नुहुन्छ कि उहाँका विचारहरू सधैँ उहाँका मानिसहरूसँग हुन्छन्। यर्मिया 29:11 यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हामी यो देख्छौँ कि हामीप्रति उहाँका विचारहरू शान्तिका छन्। शान्तिले हामीलाई हाम्रो आत्मा र शरीरमा आराम दिन्छ। हितोपदेश 3 हामीलाई यो बताउँछ कि परमप्रभुको भयले हामीलाई स्वास्थ्य दिन्छ। हितोपदेश 3 प्रयोग गरिएको परमप्रभुको भयको सन्दर्भले परमप्रभुमा अद्भुत श्रद्धा र भरोसालाई जनाउँछ। हितोपदेशको पुस्तक 3:8 यसरी लेखिएको छ, यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ।
परमेश्वरले नराम्रो होइन, शान्ति बोल्नुहुन्छ। उहाँले हामीलाई आशासहितको भविष्य दिनुहुन्छ। यी निश्चित रूपमा हामीले सुन्ने स्वागत योग्य शब्दहरू हुन्। हितोपदेश 16:24 यसरी लेखिएको छ, मिठा वचनहरू महका चाकारहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरूलाई निको पार्छ। अब हामी देख्छौँ कि परमेश्वर सधैँ हाम्रो भलाइको बारेमा सोच्नुहुन्छ र कसैप्रति पक्षपाती वा पूर्वाग्रही हुनुहुन्न। तर उहाँको अर्को विशेषता पनि छ जुन हामीले यहाँ विचार गर्न आवश्यक छ। मलाकी 3:6 यसरी लेखिएको छ, म परमप्रभु कहिले परिवर्तन हुँदिन, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। र यो कुरालाई बलियो बनाउनको लागि कि उहाँले यसलाई नयाँ नियममा दोहोऱ्याउनुहुन्छ। हिब्रूको पुस्तक 13:8 यसरी लेखिएको छ, येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। यदि उहाँको वचनले उहाँले भन्नुभएको कुरा ठिक त्यही गर्छ भने र उहाँ परिवर्तन हुनुहुन्न र उहाँ सधैँ उस्तै हुनुहुन्छ भने हजारौँ वर्ष पहिले धर्मशास्त्रमा गरिएका प्रतिज्ञाहरू आज पनि लागू हुन्छन्। अब हामीलाई थाहा छ कि उहाँ पक्षपाती हुनुहुन्न र उहाँ परिवर्तन हुनुहुन्न। उहाँ सधैँ हाम्रो भलाइको बारेमा सोचिरहनुहुन्छ र उहाँको वचनले सधैँ परिणामहरू उत्पादन गर्छ। परमेश्वरसँग निश्चित रूपमा धेरै विशेषताहरू छन् जसको बारेमा हामी कुरा गर्न सक्छौँ, तर यी विशेषताहरू विश्वास र त्यसपछि हामीले अध्ययन गर्ने उपचारको बारेमा धर्मशास्त्रको हाम्रो बुझाइको लागि महत्त्वपूर्ण छन्। अघिल्लो सन्देशमा हामीले सिक्यौँ कि येशूले हामी जस्तै मानिस बन्नको लागि आफ्नो ईश्वरत्व त्याग्नुभयो। उहाँको सबै प्रचार र शिक्षा पवित्र आत्माको अभिषेक अन्तर्गत गरिएको थियो। उहाँका सबै चमत्कार र उपचारहरू पवित्र आत्माद्वारा सम्पन्न भएको थियो। हामीले यो पनि सिक्यौँ कि उहाँ हामीमा हुनुहुन्छ र हामी उहाँमा छौँ। त्यसकारण त्यो अभिषेक हामीमाथि छ। हामीसँग उहाँको शक्ति र यसलाई प्रयोग गर्ने अधिकार छ। हामीले भर्खरै अध्ययन गर्यौँ कि उहाँको वचनले उहाँले भन्नुभएको कुरा ठिक त्यही गर्नेछ र उहाँ परिवर्तन हुनुहुन्न र उहाँ सधैँ उस्तै हुनुहुन्छ। त्यसकारण हजारौँ वर्ष पहिले धर्मशास्त्रमा गरिएका प्रतिज्ञाहरू आज पनि हामीलाई लागू हुन्छ। विश्वासको शक्ति हेरेर हामी हाम्रो अध्ययन जारी राख्छौँ। के तपाईँले कसैलाई यसो भनेको सुन्नुभएको छ? म निको हुन सक्छु कि सक्दिनँ, मलाई थाहा छैन कि मसँग उपचारको लागि विश्वास गर्न पर्याप्त विश्वास छ कि छैन। केही मानिसहरू विश्वास गर्छन् कि तिनीहरूसँग उपचार स्वीकार गर्न पर्याप्त विश्वास नहुन सक्छ। खैर, विश्वासको विषयमा बाइबलले के भन्छ भन्ने कुरा हिब्रू 11:6 लेखिएको छ। विश्वासवानी परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। त्यसकारण हामीमा विश्वास हुनुपर्छ, नत्र हामी पितालाई खुसी पार्न सक्दैनौँ। त्यो विश्वासलाई थप यसरी परिभाषित गरिएको छ। 1. हामीले विश्वास गर्नुपर्छ कि उहाँ हुनुहुन्छ र 2. हामीले विश्वास गर्नुपर्छ कि उहाँले उहाँलाई खोज्ने मानिसहरूलाई इनाम दिनुहुन्छ। बाइबलले हिब्रू 11 विश्वासलाई यसरी परिभाषित गर्दछ। हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। बाइबलको अर्को संस्करणले यसलाई यसरी राख्छ, विश्वास भनेको हामीले आशा गरेका कुराहरूलाई वास्तविक बनाउने हो। यो हामीले देख्न नसक्ने कुराहरूको प्रमाण हो। हाम्रो विश्वासले हामीले आशा गरेका कुराहरूलाई जीवन दिन्छ। उदाहरणका लागि तपाईँ भन्नुहुन्छ, म येशू ख्रीष्टको नाममा निको भएको छु, किनभने 2000 वर्षभन्दा पहिले उहाँले मेरो उपचारको लागि पूर्ण रूपमा त्यो मूल्य चुकाउनुभयो। तपाईसँग अझै पनि रोगका लक्षणहरू हुन सक्छन्, तर तपाईँ आफ्नो हृदयमा विश्वास गर्नुहुन्छ र तपाईँ आफ्नो मुखले भन्नुहुन्छ कि तपाईँ निको हुनुभएको छ। यो विश्वास हो जसले तपाईँको जीवनमा हरेक कुरा वास्तविक बनाउँछ। यसले नै उपचारलाई स्थापित गर्छ। यसले यो प्रमाणित गर्छ कि हामी यसलाई देख्न सक्दैनौँ, यो पहिले नै त्यहाँ छ। यदि हामी भन्छौँ कि हामी उपचार देख्न सक्दैनौँ, हामी विश्वासमा छैनौँ। त्यो भनेको परमेश्वरलाई जब म देख्छु तब मात्र विश्वास गर्नेछु भन्नुको सट्टा म विश्वास गर्छु र देख्नेछु भन्नु हो।
दोस्रो कोरिन्थी 5:7 यसरी लेखिएको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। अब हामीलाई थाहा छ विश्वास के हो, तर हामीले विश्वास कसरी प्राप्त गर्छौँ? एउटा धेरै महत्त्वपूर्ण तरिका भनेको परमेश्वरको वचनबाट सन्देशहरू सुन्नु हो। रोमी 10:17 यसरी लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। हामीले सुन्ने हरेक सन्देश, हामीले सुनेको हरेक धर्मशास्त्र हामी भित्र विश्वास निर्माण भइरहेको छ। त्यसैले धर्मशास्त्र ठुलो स्वरमा पढ्नु राम्रो हो, यसले हामीसँग बोल्छ। सन्देश दिनेहरूका लागि यो सुनिश्चित गर्नु पनि महत्त्वपूर्ण छ कि यो सब परमेश्वरको वचनबाट हो। मानिसहरूले परमेश्वर र येशू र पवित्र आत्माको बारेमा सुन्न आवश्यक छ। मानिसको व्याख्या सुन्दा विश्वास निर्माण हुँदैन, परमेश्वरको वचन सुन्दा विश्वास निर्माण हुन्छ। हामी अर्को सन्देशमा विश्वासको अध्ययन जारी राख्नेछौँ। एफिसीहरू भन्छन् कि हामी विश्वासद्वारा अनुग्रहद्वारा बचाइएका छौँ। यदि तपाईँले परमेश्वरको त्यो उद्धार अनुग्रह अनुभव गर्नुभएको छैन भने मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँ क्रुसमा जानुभयो र मलाई मेरा पापहरूबाट बचाउन मर्नुभयो। म तपाईँको मुक्ति स्वीकार गर्दछु। मलाई तपाईँमा एक नयाँ व्यक्ति बनाउनुहोस्। मलाई तपाईँको पवित्र आत्माले भर्नुहोस्। मलाई तपाईँको शक्ति दिनुहोस्। पितासँग मेरो सम्बन्ध पुनर्स्थापित गर्नुभएकोमा धन्यवाद। मेरो आवश्यकताको समयमा अनुग्रहको सिंहासनको अगाडि आउन सम्भव बनाउनु भएकोमा धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई यहाँहरूले हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द, येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। यसैले गाउँछु रमाउँछु महिमा गर्छु प्रशंसा गर्छु येशूलाई, येशूलाई, येशूलाई। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द, येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। यसैले गाउँछु रमाउँछु महिमा गर्छु प्रशंसा गर्छु येशूलाई, येशूलाई, येशूलाई। येशू तपाईँको उपस्थितिमा आनन्द छ